६ महिना बेलायत र अमेरिकाको सांगीतिक भ्रमणपछि बालकाशी गुरुङको सञ्चालनमा रोधी कार्यक्रमको पुनः छायांकन सुरु भएको छ।
रोधी टेलिभिजनबाट प्रसारण हुने लोकप्रिय प्रत्यक्ष लोकदोहोरी कार्यक्रम रोधीको २९६औं श्रृङ्खलाको छायांकन सम्पन्न भएको छ। यस कार्यक्रमकी सञ्चालिका बालकाशी गुरुङ ६ महिना लामो बेलायत र अमेरिकाको सांगीतिक भ्रमणमा रहनुभएकाले कार्यक्रमको छायांकन केही समय रोकिएको थियो। गत हप्ता श्रीमती पदमकुमारी गुरुङको ८४औं जन्मोत्सवको अवसर पारेर उहाँका छोरीहरूले यो कार्यक्रमको आयोजना गर्नुभएको थियो। यसै श्रृङ्खलामा रोधी कार्यक्रमबाटै उदाएकी गायिका रविना आलेले प्रत्यक्ष लोकदोहोरीका प्रभावशाली गायक चिज गुरुङ अर्थात् लन्टुसँग दोहोरी गाउनुभएको छ। यो दोहोरी अत्यन्तै रमाइलो र घम्साघम्सीपूर्ण बनेको छ। रविना आलेले यसभन्दा अगाडि सिद्धार्थ आले, टेक छेत्री र कमल आलेसँग पनि दोहोरी गाउनुभएको थियो, जसलाई रोधी कार्यक्रम हेर्ने दर्शकहरूले अत्यधिक रुचाउनु भएको थियो। आशा छ, आज सार्वजनिक भएको चिज गुरुङ र रविना आलेको यो २९६औं श्रृङ्खलालाई पनि यहाँहरूले मन पराउनुहुनेछ। यो भिडियो रोधी टिभी र रोधी कार्यक्रमको आफ्नै युट्युब च्यानलबाट तपाईंहरूले हेर्न सक्नुहुनेछ।
जे जे पर्ला नजिकै आमकी, के भएको हो निधारमा छामकी।
हे अघिसम्म बिसन्चो थियो, तिमलाई देखे है सन्चो भइदियो।
कुरा सुन्दा मै परे म खैनी, निको भयो औषधि